एसइओमा चाहिँ टपिकल अथोरिटीको कतिको इम्पोर्टेन्स छ र यसको कतिसम्म चाहिँ इम्प्याक्ट हुनसक्छ, कतिसम्म चाहिँ इम्प्याक्ट छ भनेर चाहिँ लगभग एसइओ गर्नेहरू सबैलाई थाहा भएकै कुरा हो। तर टपिकल अथोरिटी बनाउनको लागि चाहिँ जुन प्लानिङ हुन्छ, जुन प्रोसेस हुन्छ, त्यो चाहिँ कसरी गर्न सकिन्छ लगभग धेरै कमलाई मात्रै थाहा छ। सो आज चाहिँ यो टपिकमा म कुरा गर्न गइरहेको छु र तपाईँहरूलाई एआईको युज गरेर, यसको लागि जस्ट एआई युज गर्न सकिन्छ। एआईको युज गरेर र एउटा जस्ट प्रम्प्ट दिएर चाहिँ हामीले यसलाई चाहिँ इजिली बनाउन सकिन्छ। सो त्यसको लागि चाहिँ तपाईँले जस्ट यो प्रम्प्ट चाहिँ च्याट जिपिटीमा दिनुपर्ने हुन्छ। सो यति दिइसकेपछि जस्ट तपाईँले चाहिँ यो चाहिँ एउटा प्रम्प्ट भयो है। अब यो प्रम्प्ट चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँ यो प्रम्प्ट युज गर्नको लागि जस्ट टपिकहरू चेन्ज गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज भयो, कन्ट्री भयो। सो यति चेन्ज गरिसकेपछि तपाईँले दिन सक्नुहुन्छ र दिइसकेपछि चाहिँ यसले यसरी चाहिँ एउटा रिजल्ट जुन प्लानिङ बनाएर दिन्छ। सो यो तपाईँले यसरी हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा पिलर कन्टेन्ट छ, त्यस्तै गरी क्लस्टर पनि छ, क्लस्टरको एराउन्डमा फेरि सर्च इन्टेन्ट छ, त्यसपछि सजेस्टेड टाइटल, त्यसपछि सजेस्टेड स्लग, त्यसपछि सर्च भोल्युम अनि अर्को चाहिँ किवर्ड डिफिकल्टी दिएको छ। अब यो सर्च भोल्युम र किवर्ड डिफिकल्टी चाहिँ अब अलिकति यसले एक्सपेक्टेड गरेर चाहिँ दिएको छ, यो अलिकति एक्ज्याक्ट चाहिँ हुँदैन, जस्ट यसले प्रिडिक्ट गरेको। अनि के छ भन्दाखेरि यो पिलर छ अनि अर्को क्लस्टरहरू छ। यो एउटा पिलर भयो अनि यो चाहिँ क्लस्टर छ। सो यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले कन्टेन्टहरू लेख्दाखेरि अथवा पब्लिस गर्दाखेरि चाहिँ जति पनि पिलर कन्टेन्टहरू छ यसलाई चाहिँ अगाडि नै पब्लिस गर्नु होला। सो यो सबै गरिसकेपछि चाहिँ किनकि यो अलिकति ठुलो टपिक हो पिलर भनेको, र यसलाई चाहिँ अलिकति सानसानो टपिकहरूमा ब्रेकडाउन गर्नको लागि चाहिँ हामीले यो क्लस्टर बनाएको हो। सो यसरी बनाउँदाखेरि चाहिँ फर्स्टमा हामीले पिलर चाहिँ फर्स्टमै पब्लिस गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामीले यो सब टपिकहरूलाई चाहिँ कभर गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा टपिकल अथोरिटी चाहिँ गर्न सकिन्छ, बढाउन सकिन्छ। अनि अर्को भनेको चाहिँ यो पिलरले चाहिँ, यो पिलर कन्टेन्टले चाहिँ यो सबै क्लस्टरलाई चाहिँ इन्टरनल लिङ्किङ दिनुपर्ने हुन्छ र त्यस्तै गरी अर्को यो सबै क्लस्टरले चाहिँ यो पिलरलाई चाहिँ इन्टरनल लिङ्किङ दिनुपर्ने हुन्छ। सो यसरी चाहिँ हामी जानुपर्ने हुन्छ। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यदि रेलेभेन्ट भयो भने चाहिँ हामीले यो पिलर यिनीहरूलाई पनि हामीले इन्टरनल लिङ्किङ दिन सकिन्छ, तर त्यसको लागि चाहिँ त्यस्तो विधि फोर्स नगरौँ। जस्ट यदि रिलेभेन्ट भयो भने चाहिँ हामीले त्यसरी चाहिँ दिन सकिन्छ है त। सो यति गरिसकेपछि चाहिँ तपाईँले जस्ट अब एकचोटि यो गर्नुभन्दा अगाडि चाहिँ भेरिफाई पनि गर्नु होला, किनकि यो एक्ज्याक्ट चाहिँ छैन, किनकि अलिकति म्यानुअल चेक गर्नुपर्ने हुन्छ। एआईको काम 100% हुन्छ नि राम्रै हुन्छ भन्ने चाहिँ छैन, हामीले क्रस चेक गर्नुपर्ने हुन्छ। अलिकति यो टाइटलहरू नमिलेको हुनसक्छ। सो यसलाई चाहिँ अलिकति भेरिफाई गरेर चाहिँ हामीले नर्मली हाम्रो कामलाई चाहिँ फास्ट बनाउन सकिन्छ। सो यदि तपाईँलाई चाहिँ यो प्लानिङ गर्नको लागि प्रम्प्ट चाहिन्छ भने चाहिँ जस्ट कमेन्ट गर्नु होला प्रम्प्ट भनेर, म तपाईँलाई कमेन्टमा त्यो प्रम्प्टको पुरा डिटेल दिनेछु है त।